सबैमा नमस्कार एवं जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको दैनिक राशिफल एवं आजको यो दैनिक विषयवस्तुहरू लिएर। मेषदेखि मीनसम्मका राशिहरूले हजुरको जीवनमा कस्तो प्रकारको प्रभाव पारिरहेका छन् र हजुरलाई कस्तो प्रकारको फल प्रदान गरिरहेको छ भन्ने यिनै विषयवस्तुहरू लिएर हजुरहरू समक्ष म पुनः उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा म प्रस्तोता दीप ढुंगाना धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा रहेर भिडियो हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूलाई यो आजको दैनिक विषयवस्तुहरू प्रस्तुत गर्नका निमित्त। सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग प्रार्थना गर्दै हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरको कुन राशि हो अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै आजको यावत विषयहरू प्रस्तुत गर्न गइरहेको छु। आज 2081 साल भाद्र महिनाको 4 गते मंगलबारको दिन, इस्वी सम्वत 2024 अगस्त महिनाको 20 तारिक, भाद्र कृष्ण पक्ष प्रतिपदा सुरु भएको छ। आजबाट प्रतिपदा तिथि। आजको दिनमा सूर्य सिंह राशिमा छन्, चन्द्रमा कुम्भ राशिमा रहेर आजको दिनलाई व्यतीत गरिरहनु भएको छ अथवा आजको दिनमा ग्रह गोचर गरिरहनु भएको छ। देवगुरु बृहस्पति वृष राशिमा रहेर सम्पूर्णलाई फल प्रदान गरिरहनु भएको छ। अन्य ग्रहहरू आफ्नो आफ्नो स्थानमा गोचर गरिरहनु भएको छ। अब यिनै चन्द्रमाको आधारलाई आधार मानेर हामीले राशिफल तयार पारेका छौँ। जस्तो प्रकारको राशिफल तयार भएको छ म हजुरहरूलाई त्यस्तै प्रकारको श्रवण गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। स्किप नगरिकन हेरेर आफ्नो साथीहरूलाई मनपर्ने साथीको राशि कुन हो उहाँलाई अवश्य पनि सेयर गर्नुहोला भन्दै अब म प्रस्तुत गर्न गइरहेको छु आजको दिनको पहिलो राशि अनुसार सर्वप्रथम मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। मेष राशि हुनुभएका व्यक्तिहरूको आजको दिन सामान्य प्रकारको रहेको छ। हरेक क्षेत्रबाट कतै न कतैबाट केही हजुरले घाटा बेहोर्नु पर्ने हुन्छ। कुनै स्वास्थ्य समस्या अथवा कुनै पनि क्षेत्रबाट हजुरले केही न केही घाटा भने अवश्य बेहोरिरहनु पर्ने जस्तो देखिएको छ। यो आजको दिनमा हजुरको लागि कतैबाट आर्थिक रूपले, कतैबाट व्यावहारिक रूपले, कतैबाट मानसिक रूपले केही न केही पछि पर्ने समय रहेको छ। कतै पीर, चिन्ता आदि इत्यादिको पनि मनमा बास रहनेछ। थोरै डर भने अवश्य पनि रहिरहनेछ। त्यसैले थोरै सावधानीपूर्ण भएर भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला। हजुरको लागि आजको दिन सामान्य नै रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि पनि आजको दिन सामान्य नै रहेको छ। केही मात्रामा अशुभ नै रहेको छ। थोरै दुःख प्राप्त गर्ने समय रहेको छ। स्वास्थ्य समस्या पनि रहन सक्छ। कतै आफूले गरिराखेको कार्य अथवा आफूले जानिराखेको ठाउँ, भइराखेको कार्यबाट केही हानि बेहोर्नु पर्ने समय आएको छ, सम्भावना रहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गरेका कार्यले हजुरको लागि राम्रै प्रकारको फल प्राप्त गराउँदछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि आजको दिन सामान्य नै रहेको छ। कतैबाट आफ्नो केही इज्जत अथवा आफ्नो मान सम्मानमा कमी भएको महसुस हजुरले प्राप्त गर्नुहुनेछ। तर पनि कतैबाट सुख, राज सुख अथवा जागिर, व्यापार व्यवसायबाट सुख प्राप्त गर्ने, धन प्राप्ति लिने सुखको अनुभूति हजुरको आजको दिनमा रहनेछ। यो दिन हजुरको लागि राम्रै प्रकारको रहेको छ। कार्यक्षेत्रबाट हजुरले राम्रै सुख प्राप्त गर्नुहुन्छ। तर कुनै पनि सभामा कसैले बोलाइहाल्दा झट्ट नजानुहोला, त्यहाँबाट केही हजुरले दुःख प्राप्त गर्न सक्नुहुन्छ। तर पनि हजुरको लागि आफ्नो कार्यमा निरन्तर रूपमा रहनुहोला, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। खुसीको समय रहेको छ, स्वास्थ्य लाभ रहने समय रहेको छ, शुभ समाचारहरू श्रवण गर्न पाउनुहुन्छ। साथीभाइ, इष्टमित्र आदि इत्यादिको भेटघाट जमघटले मन अत्यन्तै प्रसन्न रहनेछ। कार्यहरू शुभ बन्दै जानेछन्, कार्यहरूमा आनन्दता प्राप्त हुनेछ। कार्यहरूले हजुरलाई राम्रै प्रकारको फाइदा लिन सक्ने एउटा योग बनिरहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। किन त भनेदेखि केही मात्रामा धन नाश हुने समय रहेको छ अथवा धन क्षय हुने, व्यतीत हुने समय रहेको छ। मनमा थोरै दुःख, पीर, चिन्तामा रहनु पर्नेछ। आजको दिन हजुरको लागि केही स्वास्थ्यमा पनि गडबड रहन सक्छ। थोरै स्वास्थ्यलाई पनि ख्याल पुर्याउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि समय सामान्य रहेको छ। केही मात्रामा पीडा, पीर, चिन्ता भने मनमा रहिरहनेछ। धन अथवा कुनै आर्थिक रूपले घाटा बेहोर्नु पर्ने हुन्छ। धन नाश हुने समय रहेको छ। आफ्नो आफन्तजनबाट के धोका पाउने समय पनि रहेको छ। त्यसैले सावधानीपूर्ण रहनुहोला, सावधानपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। केही मात्रामा थोरै चिन्ता भए तापनि कार्यहरू सिद्धिको योग रहेको छ। कार्यहरूबाट राम्रो फल प्राप्त गर्ने समय रहेको छ। धन प्राप्ति लिने समय रहेको छ। मनमा खुसी आनन्दको समय रहेको छ। सुख प्राप्त गर्ने समय रहेको छ। सम्पूर्णबाट साथ सहयोगमा गरेको कार्यले हजुरलाई अत्यन्तै राम्रो दिने योग रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोस्। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। स्वास्थ्यमा पीडित हुनुहुन्छ भने स्वास्थ्य सुधार हुने समय रहेको छ। तर कार्यहरू भने के अपुरो रहने, अधुरो रहने भएकाले थोरै चिन्ता रहनेछ। त्यसैले सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। कतै न कतैबाट घाटा बेहोर्नु परे तापनि तर दिन ढल्दै जाँदा भने सुख प्राप्ति भने अवश्य पनि गर्नुहुन्छ। यो दिनको प्रारम्भमा कुनै कार्य गर्नुभन्दा पूर्व अनि कुनै यात्रा गर्नुभन्दा पूर्व भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। कार्य अपुरो, धन नाश, दुःख प्राप्ति, मनमा चिन्ता, पीर आदि इत्यादिको समय रहेको छ। यो दिन सामान्य रहेको छ। कुनै पनि शुभ कर्म नगरेको राम्रो, शुभ यात्रा नगरेको राम्रो अनि कुनै पनि कार्यबाट हजुरले दुःख पाउनुपर्ने अथवा कुनै कार्यबाट घाटा बेहोर्नु पर्ने भएकाले शुभ कर्म, राम्रो कर्म, खर्च हुने कर्म नगरेको राम्रो। यो दिनलाई भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ, आनन्दको समय रहेको छ। कार्यहरूबाट हजुरले राम्रै फल प्राप्त गर्ने समय रहेको छ। कार्यहरूबाट हजुरले आनन्द लिने समय रहेको छ। त्यसैले यो समयलाई शुभ बनाउनुहोला। यो समयमा राम्रोसँगले कार्यहरू गर्दै भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय सामान्य रहेको छ। शारीरिक चिन्ता पर्न सक्छ, केही अभाव रहन सक्छ। मानसिक रूपमा हजुरलाई कतै न कतैबाट पीडा भोग्नुपर्ने समय रहेको छ। केही मात्रामा धनको क्षति हुने समय रहेको छ। कार्यहरू अपुरो हुन सक्ने समय रहेको छ। यात्रा गर्नुपर्ने समय रहेको छ। यो यात्राले हजुरलाई कतै न कतैबाट पीर चिन्ता भने दिइरहने समय रहेको छ। त्यसैले थोरै सावधानीपूर्ण भएर भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। स्वास्थ्यमा लाभ रहेको छ, धन प्राप्तिको समय रहेको छ, कार्य सिद्धिको समय रहेको छ, सुख प्राप्त गर्ने समय रहेको छ। पारिवारिक सुख, साथीभाइहरू बीचको सुख, आनन्द प्राप्त गर्ने समय रहेको छ। यो समयले हजुरलाई निकै हर्षित र उमङ्गमय बनाउनेछ। यो समय हजुरको लागि राम्रो समय रहेको छ। यो समयमा हजुरले कुनै इष्ट देवताको नाम, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, दिनलाई प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। साथीहरू, यो भयो आजको दिनको यी 12 राशिका राशिफलहरू। मेषदेखि मीनसम्मका सम्पूर्ण राशिफलहरू मैले प्रस्तुत गरेँ। हजुरहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला र केही सल्लाह, सुझाव र प्रतिक्रिया भए अवश्य पनि व्यक्त गर्नुहोला। हजुरको कमेन्टको उचित मूल्याङ्कन गर्नेछु। हजुरको कमेन्टका केही हजुरलाई समस्या छन् भने पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको सकेको सम्म मैले रिप्लाई दिने प्रयास गर्नेछु, त्यसको सुझाव दिने प्रयत्न गर्नेछु। साथै हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी दिँदै, किनभने हजुरले यसो गर्नुहुँदा हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरन्त नै आइपुग्नेछ र हजुरले यस्तै जानकारीहरू प्राप्त गर्नुहुनेछ भन्दै यो आजको बसाइबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।